तपाईँले वन मन्त्रालय चाहिँ छोडिदिनु भएन?
वन मन्त्रालयमा चाहिँ कस्तो हुन्छ भने नेपालको प्रधानमन्त्रीले, हाम्रो देशमा चाहिँ मान्छेले नबुझेर हो, अब त्यो डेफु 11 जना हुन्छ, त्यो डेफुले काठ चोर्नेहरूलाई काठ चोरेर बेच्छ अनि त्यसलाई हामीलाई पैसा दिन आउने हो। त्यति साह्रो निज काम चाहिँ गर्न सकिन्न। वन मन्त्रालय अरू हामीले केही गर्नु पाउँदैन। गण्डकी प्रदेशको वन चाहिँ कस्तो छ भने एउटा एक्याप जोन छ, एउटा निकुञ्ज छ, एउटा बफर जोन छ। अलिकति वन भएको कहाँ हो? त्यो नवलपुरमा हो, त्यो बफर जोन एरिया पर्छ। भन्दा हामीले केही गर्छु भनेर पाउँदैन, हामी यो विकास गर्छु यो गर्छु हामीले केही पनि पाउँदैन। यो देशको प्रधानमन्त्री पनि गर्नु पाउँदैन। त्यो चाहिँ हामीलाई बेकुफ बनाएर त्यो मन्त्रालय छुट्याएर बडा बनाएको मात्रै हेर्नुहोस्। हाम्रो मनाङ र कास्की एक्याप जोन हो, मुस्ताङ अन्नपूर्ण कन्जर्भेसन भन्छ नि, त्यो त प्रधानमन्त्रीले पनि छुनु पाउँदैन। मैले कहाँ पाउँछु त्यहाँ गएर गर्नु? मैले यो रुख काटेर यो रुख अर्को रुख भन्नु मिल्दैन त्यहाँ। त्यसरी त्यसको नियम कानुन त्यो डलरमा आउँछ, त्यो आइएनजिओ टाइपले चलाएको छ। हामीलाई त यो मिटिङ सिटिङ बनाएर भक्कु खुवाउँछ पठाउँछ, त्यति मात्रै हो। त्यो मन्त्रीको काम चाहिँ खाने मात्रै हो। त्यो विदेशीले अलिक पैसा दिन्छ अनि भोज जस्तो गराउने अनि कन्फरेन्स भन्छ यिनीहरूले।